नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानल सृजनशील संसारमा स्वागत छ। भिडियो बनाउने क्रममा आज तपाईहरूको एउटा जिज्ञासा, धेरै ग्राहकहरूको क्वेसन आइरहेको हुन्छ, क्वेरी आइरहेको हुन्छ, global smart plus मोबाइल बैंकिङ एपमा बायोमेट्रिक सेटअप कसरी गर्ने, बेला बेला ओपन गर्दाखेरि पासवर्ड राखी हानिरहनुपर्छ, अनि ट्रान्जेक्सनहरू सबमिट गर्दाखेरि पनि पिनहरू पनि राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बायोमेट्रिक सेटअप कसरी गर्ने भनेर सोधिराख्नु भएको हुन्छ। त्यसको लागि एकदमै सजिलो छ, बायोमेट्रिक सेटअप गर्न एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन। त्यसको लागि के गर्ने भनेर म तपाईँहरूलाई यहाँ भन्न सिकाउन गइरहेको छु। साथै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि तपाईँका मोबाइल ब्याङ्किङ सम्बन्धी विभिन्न जिज्ञासाहरू, विभिन्न समस्याहरूको समाधानको लागि मेरो च्यानलले तपाईँहरूलाई एकदमै सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छु। अब तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लैजान चाहन्छु। तपाईँहरूलाई global smart plus app login गर्ने पासवर्ड छ तपाईँलाई भनेपछि तपाईँले त्यसलाई एपलाई लगइन गरेर भित्र जानुहोला, लगइन गर्नुहोला र तपाईँको यस्तो होम पेज खुल्नेछ। यो होम पेज खुल्दाखेरि तपाईँको सबैभन्दा माथि टपमा तपाईँको यहाँ मेरो हाई नरेश भनेर आएको छ। तपाईँहरूको आफ्नो युजरमा तपाईँको आफ्नो नाम के हो त्यो आफ्नो नाम चाहिँ माथि टपमा देखाएको हुन्छ। त्यो नाम भएको त्यहाँ फोटोको आइकन छ, त्यो आइकनमा क्लिक गर्नुहोला। त्यहाँ ट्याप गर्दाखेरि तपाईँको यस्तो ड्यासबोर्ड ओपन हुनेछ। अब यस्तो ड्यासबोर्ड ओपन भइसकेपछि तपाईँले यहाँ अब चौथो नम्बरमा देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड प्राइभेसी भनेर देखाएको छ। सेक्युरिटी एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि फर्स्ट नम्बरमै माथि तपाईँको फर्स्टमै बायोमेट्रिक सेटअप भनेर देखाएको छ। फर्स्टमै बायोमेट्रिक सेटअपमा क्लिक गर्नुहोला। अब तपाईँले मैले बायोमेट्रिक सेटअप चाहिँ अन गरेको छैन। बायोमेट्रिक लगइन, बायोमेट्रिक ट्रान्जेक्सन भनेर दुइटै छ। एउटा चाहिँ बायोमेट्रिकमा तपाईँले एप लगइन गर्दाखेरि राख्नुपर्ने पासवर्डको सट्टामा बायोमेट्रिकले एपलाई लगइन गर्न सक्नुहुनेछ भने, अर्को भनेको तपाईँको ट्रान्जेक्सन सबमिट गर्दाखेरि जुन 4 अङ्कको पिन हान्नुपर्ने हुन्छ, त्यो पिनको सट्टामा पनि तपाईँले बायोमेट्रिक राख्न सक्नुहुनेछ। यो एकदमै सजिलो तरिका छ। बायोमेट्रिक सेटअप गर्न धेरै गाह्रो छैन। तपाईँले ग्लोबल स्मार्ट प्लस लगइन गर्नुहोला। लगइन गरेर होम पेजको टपमा माथि तपाईँको नामको साइडमा एउटा फोटोको चित्र छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ फर्स्टमै, त्यसपछि तपाईँको थर्ड नम्बरमा, फोर्थ नम्बरमा सेक्युरिटी एन्ड प्राइभेसी छ। सेक्युरिटी एन्ड प्राइभेसीमा गइसकेपछि बायोमेट्रिक सेटअपमा जानुहोला। बायोमेट्रिक सेटअपमा गएपछि तपाईँले चाहिँ लगइन मात्रै बायोमेट्रिकबाट गर्न चाहनुहुन्छ भने पनि हुन्छ। तपाईँको ट्रान्जेक्सन सबमिट गर्दाखेरि 4 अङ्कको पिन हान्नुपर्ने ठाउँमा तपाईँको चाहिँ त्यसमा पनि बायोमेट्रिक राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँको दुइटै अफ ओपन गर्न पनि सक्नुहुन्छ, एउटै मात्र गर्छु भने पनि तपाईँले गर्न पाउनुहुन्छ। तर तपाईँले बायोमेट्रिक सेटअप त गर्नुभयो, लगइनमा पनि बायोमेट्रिक राख्नुभयो, ट्रान्जेक्सन पिनमा पनि बायोमेट्रिक राख्नुभयो, अथवा तपाईँको चाहिँ लगइनमा मात्रै बायोमेट्रिक राख्नुभयो भने ग्लोबल स्मार्ट प्लसको पासवर्ड बिर्सिनुहुन्छ। तपाईँ अब डेली तपाईँले फिङ्गर प्रिन्टले बायोमेट्रिकबाट लगइन गर्दै जानुहुन्छ भने तपाईँको पासवर्ड बिर्सिने सम्भावना धेरै हुन्छ। अब तपाईँको यस एपले तपाईँको 90 डेजमा तपाईँको पासवर्ड चेन्ज माग्छ, रिक्वायर हुन्छ। 90 दिनपछि तपाईँको पासवर्ड चेन्ज माग्छ। त्यो पासवर्ड चेन्ज गर्दाखेरि तपाईँको बायोमेट्रिकले गर्दाखेरि पुरानो ओल्ड पासवर्ड, पहिलेको पासवर्ड तपाईँले बिर्सिसक्नु भएको हुन्छ। अब बायोमेट्रिक सेटअपबाट तपाईँको पुरानो पासवर्ड नभइकन तपाईँले नयाँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको चाहिँ पासवर्ड तपाईँले याद गरेर राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ कम्पलसरी हुन्छ। 90 दिनपछि तपाईँले पासवर्ड चेन्ज गर्नलाई त्यो पासवर्ड बिर्सेको भए तपाईँले त्यो चेन्ज गर्न सक्नुहुन्छ। त्यसकारण बायोमेट्रिक त्यति भरपर्दो त छैन सेक्युरिटीको हिसाबले। त्यसकारण तपाईँहरूले बायोमेट्रिक राख्न नै चाहनुहुन्छ भने बायोमेट्रिक नै राखेर तपाईँले काम कारोबार गर्नुहुन्छ भने तपाईँले पासवर्ड र पिन नम्बर चाहिँ लेखेर सुरक्षितसँग राख्नुहोला। किनकि तपाईँले 90 दिनपछि पासवर्ड चेन्ज गर्दाखेरि पासवर्ड र पिन नम्बर आवश्यक पर्ने भएको हुँदा त्यति बेला तपाईँलाई ब्याङ्क जानुपर्ने झन्झट अथवा पासवर्ड फर्गेट गरेर तपाईँले पासवर्ड फर्गेट गरेर झन्झटिलो प्रक्रियाबाट तपाईँले चाहिँ अर्को पासवर्ड चेन्ज गर्दा तपाईँलाई अप्ठ्यारो नहोस्। तपाईँ दैनिकी ब्याङ्किङ कारोबार एकदमै सहज होस् भन्ने हिसाबले तपाईँले चाहिँ ट्रान्जेक्सन पिन र तपाईँको लगइन पासवर्ड चाहिँ लेखेर सुरक्षितसँग राख्नुहोला, बायोमेट्रिक सेटअप गरे तापनि। आजको भिडियो यति नै। अरू कुराहरू तपाईँलाई परेका दैनिक कारोबार, ब्याङ्किङ कारोबार गर्दाखेरि जुन समस्या आइलाग पर्छ त्यो समस्याहरूको बारेमा केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने तपाईँले कमेन्ट गरेर कमेन्ट गरिदिनु होला र तपाईँका समस्याहरूको समाधान लिएर भिडियोमा आउनेछु। धन्यवाद।